मेरो नाम रिता अधिकारी हो। हामी चितवन गुन्जानगर 5 शशीनगरमा बस्छौँ। पहिला कमाइ केही पनि थिएन, एउटा भैँसीबाट मैले सुरु गरेँ। अनि त्यसपछि अहिले सानो किसानबाट ऋण लिएँ, दुईवटा भैँसी थपेँ, तिनवटा भैँसी दुहुना छन्। त्यसमा आरामले आफूलाई खाना लाउन पुगेर दुईवटा बच्चा, एउटा बोर्डिङ एउटा कलेज पढाएको छु। अनि आफ्नो परिवार राम्रैसँग चलिरहेछ। पहिला आम्दानी थिएन यहाँभन्दा अगाडि, 15 वर्ष अगाडि। अहिले 4-5 वर्ष भयो मैले दुध बेच्ने गर्छु। दिनमा 1200-1500सम्म मैले पार्छु। 500 खर्च भए पनि दिनमा 1000, महिनाको 30,000 मैले यहीँ बसी बसी कमाएको छु। म गर्छु भनेपछि मान्छेले आँट्छ भने पुरै पुग्छ। मलाई पहिला सुरुमा छोरीछोरी के गरेर पढाउने भन्ने थियो, बोर्डिङ हाल्छु पढाउँछु भने दुईवटा बच्चा बोर्डिङबाटै उतारेँ। अहिले कलेज पढाउने पनि मेरो आँट आयो, भरपुर राखेर पढाएको छु। यहाँ कलेज भए पनि बाबु बोर्डिङमै छ, अहिले 9मा गएछ, बोर्डस गर्ने बेला भएको छ बाबुलाई पनि राम्रै छ। आँट आयो, त्यसपछि यताउता हेरेँ अनि जोडेँ सबै थोक, अरूले पालेको पनि देखेँ। एउटा भैँसीबाट सुरु गरेँ, कति दुध खाँदो रहेछ त्यसले, कति लगनी हुँदो रहेछ विचार गरेँ अनि राम्रै भयो। तिनवटा भैँसी एउटा गाई छ। दिनमा त्यही 25-26 लिटर जति दुध हुन्छ, त्यही 1200-1300को दिनमा दुध बेच्छु मैले। मैले सानो किसानमा गएँ, सानो किसानबाट के गर्ने भन्दा मेरो आम्दानी केही नै भएन, बच्चाहरू पढाउनु गाह्रो भयो। सानो किसानले 9% ब्याजमा 1.5 लाख रुपियाँ दियो। अनि त्यसपछि मैले तिनवटा भैँसी ल्याएँ, 50-50 हजारका हुन् सर। अहिले त यी भैँसी पाइँदैनन् 50 हजारमा पनि, गाई घरमै थियो। रोग त अहिले यति बेला त छैन सर। अलि अस्ति नै त्यो भैँसीले बेलुका राम्रै सन्चै दुहेर सुतेको, बिहान उठ्दाखेरि सुनिया रहेछ। अनि फेरि उता डक्टर, पशु डक्टर लिएर आएँ, एलर्जी हो भैँसीको भन्नुभयो, सुई लाउनु भयो। अनि त्यसपछि 2 दिन 3 दिन दुध घट्यो, 3 दिनपछि अनि जस्ताको तस्तै दुध दियो। अनि उहाँ उसमा दोकानमा लाँदाखेरि सबैको भन्दा मेरो दुध राम्रो भनेर चनौलीमा चाहिँ मान्छे हामथाप हुन्छ, मलाई दुध दिनु न भन्छन्, पानी राख्नु न, तपाईँले राम्रो दुध ल्याउनुहुन्छ अरे भनेर बाटो कुरेर बसिरहन्छन्, दिदी हामीलाई दुध दिनु न भन्छन्। होटेलमा पनि त्यसै भनेर तपाईँको दुध राम्रो छ भन्छ। अनि पहिला 50को दर थियो, दिनमा 1200-1300 आउँथ्यो। अहिले चाहिँ यो महिनाबाट 60 बनाइदिएन लिटरको। 60 बनाउँदा हामीलाई महिनाको 30,000 चाहिँ हामीले कहीँ पनि नगए घर बसी बसी पनि हुन्छ। यिनीलाई दुःख हुन्न साह्रै। अब तरकारीतिर जाने कि म त अझ दुईवटा दुनै सकेको छ।
उतैको तिम्रै देखाउने होला, अरू त पर्दैन होला अहिलेलाई त।
पोहोर टिप्दाखेरि सर मैले यति काँक्रो लगाउँदाखेरि दिनमा 20 कुइन्टल काँक्रा टिपेँ। मैले दिनमा 40,000को काँक्रा बेचेको हो। काँक्रा बेसरी फल्छ यहाँ। मल पानी पुर्याउनु पर्यो, यसलाई थाँक्रा तल खस्न दिन भएन, माथि लगाउने। यसको स्याहार गरेपछि दिनमा 20 कुइन्टलसम्म टिप्न पाइन्छ।